गौतम बुद्ध कहाँ जन्मिएको?
गौतम बुद्ध त सँगै मेरो घरदेखि अलिक मासतिर सँगै चिया खाएर हिँडेको मान्छे हो है।
तपाईँ घर चाहिँ माथि?
मेरो घरदेखि अलिकति मासतिर हो, सँगै चिया खाएर चाहिँ हिँडेको मान्छे हो।
सँगै चिया खा।
साँच्ची यो विदेश चाहिँ माग्नेलाई के भन्छ?
बेगर भन्छन्।
ए त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई।
तिमी हो? नमस्ते। अनि किन त नि भुइँमा सुतेको? अप्ठ्यारो भएर?
अब तपाईँको कपाल बाक्लो, चम्किलो र बलियो हुन्छ। ल, तपाईँको उमेर अब 2 वर्ष घट्ने भयो।
एक पटक मेहेन्दी लाउँदा 2 वर्ष उमेर घट्छ भनेपछि 14 पटक लायो भने म त आमाको पेटमै पुग्ने रहेछु नि।
ए बुवा, साथीहरूसँग चिया खान जानु पर्यो, 50 रुपियाँ दिन्न। 40 रुपियाँ किन चाहियो? 30 रुपियाँ, 20 रुपियाँ भए हुँदैन? 10 रुपियाँ छैन, ला 5 रुपियाँ।
म लेखुँ त के लेखुँ, म लेखुँ त कसरी लेखुँ, म लेखुँ त किन लेखुँ।
1500 रुपिस कपाल काट्छौ?
कुन ठाउँको?
रोनाल्डो हो कि मेस्सी हो?
म मेस्सी।
मेस्सीको नम्बर कति हो?
7।
मेस्सी कुन कन्ट्रीबाट हो?
ब्राजिल।
तिम्रो स्टेट नेम के हो?
मेरो स्टेट नेम म्याक्सी प्यान्टी।
खत्तम।
तपाईँको हस्बेन्डले यो बक्सा ठिक्क हुँदैन र? तपाईँको हस्बेन्डको कत्रो छ।
112 को कल करो पहिले।
नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बाउ।
कति राम्रो रुख है।
रुख राम्रो छ, तर तँ जस्तै एउटा बाँदर पुगेन कि त्यहाँनिर।
अब यसैलाई पुच्छर हालेर झुन्डाइदिए भइगयो त, के छ र काम?
ल है एमिनलको नाम है, ल रन्डा।
हग्दाखेरि गु भन्दा अगाडि पिसाब चाहिँ किन आउँछ?
ठिक है समझ।
पिसाब गर्दा त गु आउँदैन।
यो गाउँमा पनि म जरुर जरुर कुनै न कुनै छाप छोड्न चाहन्छु।
खाइसक्यो
तालिबानहरू हो, देशको योद्धा भने हामी नेपाली युवाहरू हो। हामीले चाह्यौँ भने हामी राष्ट्र बचाउनको निम्ति हामी मर्न पनि तयार छौँ र हामी मार्न पनि बाध्य हुन्छौँ। कुनै पनि माइकालालले नटुवालालले हामीलाई दबाब दियो भन्दैमा हामी हिँडिरहेको हाम्रो बाटो हामी रोक्नेवाला छैनौँ। हामी सशस्त्र ढङ्गले।
आज किन आएको थाहा छ? म यहाँ आएको आज म यहाँ आउन।
बिहा भयो कि नै बहिनी?
हजुर, बिहा त भइसक्यो।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त मै हो, श्रीमती गरेछ।
काटेको घाउ त औषधि खाएर सन्चो हुन्छ माया, काटेको घाउ त औषधि खाएर सन्चो हुन्छ माया, तर छातीमा लागेको घाउ कुनै औषधि खाएर पनि सन्चो हुँदैन महोदय।
आफ्नै बोटमा फलेको सुन्तला हो यो। अझ टुप्पी टुप्पी त छ।
आफ्नै बोटमा फलेको सुन्तला।
त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ हैन? ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु। अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ।
म त अलिकति बच्चै छु। बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउला, अनि त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ।
होइन,
हामी अवश्य हेल्प गर्छौँ।
होइन, हेल्पलाइन नगर्नुहोस् है, म आफै
एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
ओ मुजी बौला, त्यो हाम्रै सम्पत्ति हो खाते।
हमर बोली नंगा तार, खुखरी के धार, गर्दन के पार, कनी क विचार न त
खाइदिन्छु, रित्ताइदिन्छु, देशलाई गरिब बनाइदिन्छु। म्याच पैसा नि आएको मैले।
भोट आउँदै पछिको हामीलाई यो बाटो मागेको खोइ, यो पुयाको कलबोट खोइ र बाटो खोइ हामीलाई।
केपी ओलीको प्रचण्डको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई त।
एलियनसँग भेट भयो भने के गर्नुहुन्छ?
आफै एलियन जस्तो यार।
अब यति स्पिडमा हामी हानेर जान्छौँ कि त्यो मान्छेले अहिले पनि उसलाई त सपना जस्तो लाग्छ, मलाई किन हिर्कायो भने।
नमस्ते, कहाँबाट को बोल्नुहुन्छ?
नमस्कार रवि दाई, म टिकटकबाट बबिता। मेरो टिकटकमा कसैले लाइक कमेन्ट फलो केही पनि गर्दैनन्, कि त लाइक कमेन्ट फलो गर्न भनिदिनु पर्यो कि त म टिकटकै चलाउँछु।
स्वाद चाहिँ भएन। चपाउने चाहिँ कसरी चपाइन्छ त?
भने हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट, दुईजनाको नाम म लिन्छु, दुईजना मध्ये एकजनाको नाम ढ्याङ्गै तपाईँले छान्नु।
केपी ओलीलाई र प्रचण्डलाई नभन्नु है।
नेत्र विक्रम चन्द विप्लव कि बाबुराम भट्टराई?
बाबुराम दाई।
दाई चाहिँ सबै तपाईँको दाई नै रहेछन् है?
म त दाई नै हो नि।
केपी दाई, प्रचण्ड दाई,
शेरबहादुर दाई, अस्ति प्रकाशमान दाई, म त दाई नै भन्छु। रेस्पेक्ट गरेर दाई भनेको चाहिँ आफूभन्दा टाउकोलाई भनेको।
गगन थापा दाई?
गगन थापा भाइ।
मानसिक हस्पिटल जाने हो?
अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस्।
तपाईँ चाहिँ जाने कि नजाने नि?
म यो एउटा चुरोट खाएर आउँछु।
लिनुहोस् न।
खस्यो भिरबाट फुक्क। अघि नै लिएको भए लड्थ्यो।
नेपाली आउँछ तपाईँलाई? नेपाली बोल्न?
खोइ आउँदैन क्या हो?
अब कहाँ जान्छन् राजा? अब राजा अहिले त घर जान्छन् हैन?
मैले चाहिँ न 3 करोड रुपियाँ तिरेर अमेरिकामा मैले मुखमा प्लास्टिक हालेको।
काजी दाई।
हेलो, म बम काजी। अरे लात्ताले वाक् कान्छु गधालाई, गन्ने मान्छेसँग हात मिलाउँछ। ठुलबासँग हात मिलाउनु, हिजोको फुल आजको चल्लाहरू।
चुनाव जित्ने निश्चित छ।
नापिस तेरो पार्टीले कसरी जित्छ? जनता यति सबै लालीगुराँस पार्टीमा छ, ठुलो कुरो।
चुनाव त जसरी पनि जित्छौ मानिस।
कसरी जित्नुहुन्छ मामा? आफै भोट हालेर जित्ने?
50,000 भोट ल्याएर जित्छु।
पुरै जिल्लामा 8,000 भोट होला।
लाग्न चाहिँ त्यही चरी पार्टीमै लागौँ, भोट चाहिँ आफ्नै पार्टीमा हालौँ।
है मामा, बिहान बिहान कुकुरले गु खानु भएको छैन, मान्छे जाँड नारेर बस्या। नापिस तेरो बाजेको नामले। तेरो बाजे गतिलो भए तेरो बाउ गतिलो हुँदैन थियो।
तेरो बाउ गतिलो भएको भए त गतिलो भइहाल्थ्यो नि।
कि अर्को प्रेम सुरु गर्ने हो?
अब बुढो कन्या बसिन्छ, तरुनीको पछि लागिन्न।
2-4 करोड 2-4 अरब पर्यटक ल्याउन के पनि गाह्रो छैन, तर नेपाल आउँदाखेरि चाहिँ आइएल्स र टोफेल भन्दा पनि कडा परीक्षा दिएर आउनुपर्छ है। मैले गफ हाने जस्तो लाग्ला है, एकचोटि कालो चस्मा हटाएर हेर्नुहोस्, दिमागको ढक्कन भएको खोपडी खोलेर हेर्नुहोस्। चुनाव लड्यो भने म अझ नभन्नु, मलाई चुनाव चिन्ने गाँजाको पात बनाउनु मन छ। गाँजा अहिले गाँजाले मात्र किसान कमाइ 4 गुणा बढाउन सक्छु, शिक्षा स्वास्थ्य फ्री गर्न सक्छु।